हेलो एन्ड नमस्ते साथीहरू, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज म हजुरहरूसँग माफी माग्न चाहन्छु किनकि आजको मेरो यो भिडियोको लिपसिङ चाहिँ तलमाथि भएको छ, किनकि मैले आज जुन लिपसिङहरू गरेको थिएँ त्यो लिपसिङको साउन्ड चाहिँ डिलिट भएको हुनाले चाहिँ मैले अहिले यसरी छुट्टै माइकबाट बोल्नु परेको हो। र अस्ति मैले एउटा भिडियो बनाएको थिएँ जुन घरमा काम गर्न आउनुहुने दिदीबहिनीहरूको लागि यहाँको घरहरू र यहाँको वातावरणहरू देखाएको थिएँ। र अस्ति चाहिँ म अर्को साइडमा गएको थिएँ र आज म अर्को लेफ्ट साइडतिर आएको छु र यहाँको घरहरू वातावरणहरू फेरि पनि म हजुरहरूलाई देखाउन जाँदैछु। र अहिले यसरी नै भिडियो बनाउने क्रममा चाहिँ कोही दिदीबहिनीहरू भेट्छु कि भन्ने आशा पनि गरेको छु।
अहिले चाहिँ म यो अर्को साइडमा आएको छु। यहाँ चाहिँ हेर्नु न कस्तो क्लोज के एकदम घरहरू के, यहाँ एउटा घर, त्यहाँ एउटा घर, अनि त्यहाँ एउटा घर, ऊ त्यतातिर कति धेरै घरहरू छ है। अब म यहाँ होइन आएको एक वर्ष भयो। एक वर्षमा म त्यस्तै 8, 9, 10 चोटिसम्म चाहिँ बाहिर निस्केँ के। निस्किने यो घर वरिपरिहरू यसरी नै हिँडिरहेको छु होइन, यसरी नै भिडियोहरू बनाउँछु। नभए कहिलेकाहीँ चाहिँ अब यत्तिकै ड्युटी सिद्धिएपछि यत्तिकै हिँड्छु नि त। तर पनि मैले कोही न कोहीले त अब हामीले त कहिलेकाहीँ बाहिर काम गर्छौँ नि त, त्यति बेला कोही बाहिर काम गर्ने कोही भेटाउँछु कि, कोही बाहिर गार्डनतिर काम गर्छन् कि, होइन कोही पनि बाहिर काम नगर्ने कि, सबै भित्रभित्र मात्रै के, कोही भेट्दैन। यहाँ एउटा घर छ तर कोही हुँदैन कि, हेर्नु न है। लाइक यहाँ एउटा घर छ होइन, त्यहाँ अर्को घर छ, अनि त्योभन्दा मुनि पनि अर्को घर छ, तर बाहिर कोही पनि नआउने कि काम गर्न, कोही देख्दैन मैले। खै यसो बाहिर कोही दिदीबहिनीहरू यस्तो काम गरे पनि देख्थ्यो होला नि त है। म भतिर मात्रै नै के, अरू भएकोतिर त धेरैजना दिदीबहिनीहरूले चाहिँ बहिनी हाम्रो वरिपरि त नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, कस्तो हामी सँगै मिल्छौँ, पकाउँछौँ, खान्छौँ, आफ्नै नेपालको जस्तो फिल हुन्छ भन्नुहुन्छ है। तर मलाई कस्तो नराम्रो फिल भएको होला क्या है। अब नेपालमा सधैँ बाउ आमा साथीभाइसँग बसिराखेको बानी, यहाँ कोही नहुँदाखेरि काममा रुममा काममा रुममा मात्रै गर्दा है कस्तो नराम्रो हुन्छ। अहिले त झन् म बाहिर ननिस्के पनि ठ्याक्क 1.5 महिना हुन आँट्यो। अनि आज चाहिँ म यतातिर जानु मन लाग्यो कि, यसरी टाढाबाट कि माथिबाट हेर्दाखेरि यतापट्टिको यो हुन्छ नि यो ठाउँ चाहिँ कस्तो राम्रो लाग्यो कि घरहरू, त्यही भएर म त्यहाँ जाँदैछु। यहाँ हेर्नु न कस्तो राम्रो, तर यो अहिले सुकेर होला नि है, सबै कस्तो अर्कै देखेको के, उस भएको भए हरियो देखिन्थ्यो होला। यताबाट जान्छु म। अब पछि पछि यो सब अबको 5-6 वर्षमा त यो सबै घरहरू बनेर कस्तो राम्रो हुन्छ होला है यहाँ त है। मलाई जे होस् यहाँको घरहरू चाहिँ कस्तो मनपर्छ के। फेरि मैले यहाँ जानेको होइन, यो हाम्रो यो घरहरू हुन्छ नि सबै त्यो प्लास्टर गर्दो रहेछ के, त्यो काठ अथवा त्यो फलामबाट के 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 गरेर बनाउँदो रहेछ क्या। यो कुनै कुनै वालमा गएर सिट्याकट्याक हान्यो भने होइन त्यो भित्ता त कस्तो टक टक कराउँछ नि त, त्यो काठ अनि त्यो फलाम कराउने के ट्याङ ट्याङ गरेर के, त्यस्तो खालको हो नि के। तर यहाँको घरहरू चाहिँ मलाई कस्तो मनपर्छ, हाम्रो नेपालमा नि यस्तै घर हुने भए है। तर हुन्छ नि ठुलो ठुलो ढलान घरहरू चाहिँ छैन यहाँ होइन, ठुलो ठुलो ढलान घरहरू चाहिँ अहिलेसम्म देखेको छैन यता यो भिलेज एरियातिर होइन। तर यहाँ चाहिँ त्यो यस्तै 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 घरहरू मात्रै हो। कस्तो राम्रो छ कि यहाँको घर हेर्नु, मलाई कस्तो मनपर्छ हेर्नु, कति क्लोज छ, एउटा दुईवटा तिनवटा। यहाँ नयाँ घर बन्न लागेको रहेछ, अनि यहाँ एउटा, यस्तो धेरै घरहरू छ हेर्नु त यहाँ। यदि यो घरमा नेपाली, त्यो घरमा नेपाली, यो घरमा नेपाली, यो घरमा नेपाली हुन्छ नि है, यसरी नेपाली नेपाली भइदिएको भए त आहा कति रमाइलो हुन्थ्यो होला है। कतै घुम्न जाऊँ न भन्दा नि सँगै निस्किने, कतै ल काम भएपछि निस्क्यौँ न भन्नलाई, इन the मर्निङमा पनि ल जाऊँ न भन्नलाई है कति सजिलो हुन्थ्यो। तर के गर्नु हुँदैन, सबै घरहरू यस्तो क्लोज भए पनि एकदम डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको स्टाफहरू हुन्छ। कस्तो राम्रो देखेको कि भ्यूहरू, आहा यो घर पनि कस्तो दामी देखेको कि, घरमा यस्तो यस्तो रुखहरू। मेरो फ्युचर होम भन्ने रे, म पनि दुई तल्ली घर बनाउँछु, यस्तै यस्तै रुखहरू राख्छु। तर हाम्रो नेपालहरूमा त डर हुन्छ क्या, सर्पहरू धेरै आउँछ भनेर है। यहाँ पनि डर हुन्छ अरे, अब त गर्मी लाग्यो है। कस्तो राम्रो रहेछ कि, अघि माथिबाट हेर्दा कस्तो राम्रो देखेको थिएँ, यहाँ आएँ बल्ल। वाह यो घरको हेर्नु कस्तो डेकोरेसन कस्तो दामी, आमा।
हाम्रो नि यस्तै हुने भयो है, के गर्नु। आहा, त्यो गाउँ कस्तो राम्रो देखेको नि है यहाँबाट त। हेर्नु त, म जुम गरेर देखाउँछु ल। वाउ, कस्तो दामी कि त्यो गाउँ, गाउँ नै भनौँ अब है, कस्तो दामी कि। वाउ, यहाँबाट हेर्दा कस्तो दामी देखेको कि टाढाबाट हेर्दाखेरि। यहाँ चाहिँ नयाँ घर बन्न लागेको रहेछ। यस्तो के सुरुमै डिजाइन कस्तो राम्रो के, वाह है। झन् यो फिनिसिङमा कति राम्रो हुन्छ होला है। यहाँ यस्तो राम्रो राम्रो घर छ। अन्त यो बनाउनु लागेको भएर हो र यहाँ यस्तो फोहोर भएको। ठ्याक्क घर अगाडि त त्यति साह्रो फोहोर छैन। फेरि यहाँ फेरि हावाहुरी लास्टै चल्ने के। यहाँ कस्तो राम्रो फुल रहेछ है, म कानमा लगाउँछु यो फुल ट्याप्प टिपेर। वाउ, कस्तो अबै किरा किरा रहेछ, अबै मेरो कानमा लगायो भने त बिग्रिन्छ। फेरि यहाँ फाल्यो भने टिपेर किन फालेको भन्लान् फेरि है। आहा, कस्तो राम्रो देखेको। ए यत्रो घरमा कोही न कोही त बाहिर आउनुहोस् न दिदीहरू, कोही आउनुहुन्न। अहिले म अघि तपाईँहरूलाई देखाएको थिएँ नि टाढाबाट त्यो गाउँ कस्तो राम्रो देखेको भनेर, त्यहाँ आएको छु म अहिले। यहाँ कस्तो राम्रो, मलाई जस यहाँको घरहरू चाहिँ मनपर्छ कि घरहरू। यसरी डुल्दा डुल्दा म फेरि बाटो बिर्सिन बेर छैन अहिले। म यहाँ त आएँ, तर यो कुन ठाउँमा आएँ कता आएँ त्यो थाहा छैन। अहिले अब खोज्दै खोज्दै जानुपर्छ फेरि। हराए पनि केही छैन, लोकेसन पठाइदिएपछि आइहाल्नुहुन्छ नि लिनलाई, होइन? होइन, यहाँ घरहरू म अघि पनि त्यत्रो घरहरूमा गएँ होइन, तर एकजना भेटेन है तपाईँहरूकै अगाडि। अहिले पनि यति धेरै घरहरू छ है। एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा घर, ए कति कति हो क्या यहाँ। यस्तो गुम्मा परेको घरहरूमा सबै चिनेको चिनेको नेपाली नेपाली स्टाफ पर्ने भयो है। विदेशमा आए जस्तो फिलै हुन्थेन होला है। हेर्नु न गाउँ कस्तो राम्रो कि भ्यूहरू, मलाई त यहाँ देखेपछि त यहाँको घरहरू चाहिँ यस्तो दामी है। हामीसँग नि भने जस्तो पैसा हुने भए यहाँको जस्तै घर पाउन मिल्थ्यो नि। काठमाडौँमा पनि छ नि है सेम यस्तै भित्रभित्र। कता छ म त गएको छैन, देखेको छैन, तर मैले भिडियोहरूमा चाहिँ देखेको थिएँ। ओ त्यो पछाडिको कस्तो राम्रो देखेको है, ओ अगाडिको त्यो पहाडहरू के, Wow, so nice. So guys, अघि मैले फेरि पनि अघि टाढाबाट जुम गरेर देखाएको थिएँ नि तपाईँहरूलाई, हो त्यो चाहिँ त्यो हो। अब अहिले पनि टाढै छु छन त म होइन है। अब म त्यतातिर जान्छु ल, त्यतातिर चाहिँ यसो घुमेर आउँछु म। कस्तो दामी कि यहाँबाट हेर्दा चाहिँ, वाउ। अनि यो सबै जग्गाहरू खाली छ है। अबको 4-5 वर्षपछि त यहाँ सबैमा घर बन्छ होला, यो सबैमा अब यहाँ घर बन्छ। अनि तपाईँहरू पनि आउनुहुन्छ यहाँ काम गर्न, दिदीबहिनीहरूलाई भनेको है। अनि यहाँ जति नजिक नजिक आयो त्यति कस्तो राम्रो के। अब म अहिले यहाँ आएको छैन, अनि ऊ वहाँ पर मैले यहाँबाट पर देखेँ कि कता गएँ। जुम गर्छु ल, जुम गरेको पनि त्यति क्लियर आउँदैन कि फेरि। यो चाहिँ यो जुन देखेको छ नि त थुप्रो जस्तो, त्यो चाहिँ ग्यारेज जस्तो लाग्यो क्या मलाई, थुप्रो गाडीहरू उसहरू क्या। अनि यहाँबाट हेर्नु कस्तो हो त्यो गाउँ चाहिँ कस्तो राम्रो के, यो यति छ नि हो फुल हो त्यति भएको चाहिँ कस्तो राम्रो के है। टाढाबाट हेर्दा चाहिँ राम्रो देखिँदो रहेछ, अगाडिबाट गयो भने सबै यस्तो रहेछ एउटा एउटा। अनि तपाईँहरूले यहाँ देख्नुभयो होइन, अहिलेसम्म मैले हजुरहरूलाई यत्रो घरहरू देखाएँ, तर यहाँ अहिलेसम्म त्यो हुन्छ नि अब ढलान घर, ढलान घर त ढलान घरै हो यो होइन, तर त्यो के अग्लो अग्लो के 3 तला 4 तला त्यो अग्लो अग्लो घरहरू यहाँ कहीँ पनि छैन कि। यहाँ धेरैमा 1 तला कि 2 तला मात्रै छ कि यी सबै घरहरू। अनि प्रायः सबै एउटै डिजाइनको छ कि यहाँ घरहरू सबै प्रायः एउटै डिजाइनको हुँदो रहेछ कि घरहरू पनि। अनि यो सबै अब यो जग्गाहरू सबै खाली छ है। अब यहाँ चाहिँ पछि कति घरहरू बन्छ होला, कस्तो दामी देखिन्छ होला कि है। सो अहिले चाहिँ म यता अर्को साइडमा आएको छु। यति धेरै घरहरू छ है, तर मैले खोजेको साथीहरू कोही पनि छैन अहिलेसम्म। अनि यहाँ चाहिँ एउटा अर्को पार्क रहेछ है। यो पार्कको नाम के हो भनेर त अगाडिबाट हेर्न मिल्छ होला।
एउटा पार्क रहेछ। म चाहिँ यसरी एक राउन्ड हानौँ कि होइन, यताबाट जान्छु म। यता पनि कस्तो राम्रो है बाटो, वाउ सो नाइस। पार्कहरू चाहिँ यस्तो रहेछ। यहाँ भलिबल, फुटबलहरू अनि बच्चाहरू, धेरै बच्चाहरू आउने, खेल्ने, योगादेखि कुकुरहरू डुलाउने सबै। सो फाइनली गाइस मैले नेपाली दिदीबहिनीहरू भेटाएँ। कसरी भन्नु न, म चाहिँ यसरी बाटोमा हिँड्दै थिएँ होइन, त्यो म खासमा हराएँ कि यो क्यारोलिना पार्क चिनेर भर्खरले उहाँहरूले भनेर चिनेँ होइन। अब चाहिँ म आफ्नो घरमा पुग्छु। अनि यसरी हिँड्दा हिँड्दा दिदीले चाहिँ कुकुर डुलाउँदै डुलाउँदै आउनुभएको रहेछ।
डुलाइरहेको छु।
अनि उहाँ नेपाली हो कि होइन, हो कि होइन जस्तो लागेको थियो मलाई दिदी सुरुमा हेर्दाखेरि।
मलाई हो भन्दैन कसैले।
अँ हो अस्ति मेरो त्यो म्याडमलाई
अनि त्यसपछि चाहिँ के भन्छ अरे, त्यसपछि मैले उहाँलाई चाहिँ अस्ति नै हामी उता लिमासोल जाने बेला बस कुर्ने बेला उहाँलाई भेटेको थिएँ कि मैले।
इन्डियन जस्तो छ त, नेपाली हो, इन्डियन अरे तपाईँ।
अनि मैले बस कुर्ने बेला उहाँलाई भेटेको थिएँ, त्यहाँदेखि मैले उहाँलाई चिनेको थिएँ कि। अनि त्यसपछि उहाँले फेरि उहाँलाई चिन्नुभएको रहेछ। अनि उहाँहरू चाहिँ यसरी घुम्न आउनुहुँदो रहेछ। अबदेखि निस्क्यौँ ल, कस्तो खुसी लाग्यो मलाई।
ओके,
तपाईँ कहाँबाट हो नि?
नेपाली नेपाली कस्तो? म पास्टरबाट हो।
कहाँबाट?
पास्टर
कहाँ हो पास्टर भनेको?
पूर्व पर्छ।
ठाउँको नाम पास्टरै हो?
अँ,
जिल्ला हो, तिमी कहाँ हो?
काठमाडौँबाट उता जाने?
सबभन्दा पूर्व हो के, विराटनगर, ए विराटनगरदेखि मास्तिर।
म पोखरा हो नि। अनि तपाईँ दिदी?
हामी पूर्वको हो कि है।
ए कति भयो नि तपाईँ आएको?
म त भर्खर 6 महिना भयो।
मेरो आइडी पाउनुभयो?
तपाईँ आएको कति भयो? मेरो नेटै त छैन रहेछ, ल भरे गर्छु।
मेरो बल्ल 1 वर्ष भयो।
ए मभन्दा उयो रहेछ नि त, अग्लो रहेछ।
यो मेको 19 गते 1 वर्ष हुन्छ मेरो बल्ल।
ए
1 वर्ष भयो, अहिलेसम्म मलाई यहाँ पार्क छ भन्ने पनि थाहा थिएन।
लौ, म्यापमा हेर्नु नि, यहाँ छ, ऊ पर छ। म त म्यापमा हेर्थेँ।
त्यो एकजना सिस्टर भन्नाले नि मेरो घर यतापट्टि एकजना श्रीलङ्काको छ कि, अनि उसलाई चाहिँ के भन्छ भने उसले चाहिँ
म्यापमा देखाउँछ त, यहाँको चाहिँ क्यारोलिना पार्कै देखाउँछ, उताको चाहिँ
थाहा भएन। 1 वर्षसम्म म सधैँ काम रुम काम रुम क्या, बाहिर कहिल्यै गएन क्या बाहिर, अहिले बल्ल निस्केको हो म।
ओ अनि निगोसियाहरू जाँदा चाहिँ
त्यति बेला चाहिँ अब फेसबुकमा भेटेको दुई तिनजना दिदीहरू हुनुहुन्छ, त्यसरी कोही छैन कि कोही छैन।
ए आफ्नो कोही छैन यहाँ।
एकजना दिदी खै यता कता हो हुनुहुन्छ थाहा छैन मलाई कता हुनुहुन्छ।
मैले हिजो अस्ति होइन दिदी, यतातिर नेपाली त अस्ति हामी चर्च गयौँ नि, त्यहाँनिर
उहाँसँग चाहिँ म दुईचोटि क्यारोलिना पार्क निस्केँ।
के हो उसको नाम भन त।
नेपाली रहेछ।
कसको त्यो दिदीको नाम आशु हो कि समथिङ,
तिमीले भन।
भेटेँ मैले मन्दिरमा।
फोटो देखाइदिउँ पख्ने। घरहरू कस्तो राम्रो हो यहाँ। यो चाहिँ कुकुर कति पातलो हो त नि, भातै खान्न कि यसले। यहाँको कुकुरलाई त भात खान पनि दिनमा एकचोटि दिँदो रहेछ।
मेरो त हालिरहेको
ओ my God, finally मैले साथीहरू भेटाएँ। म कति खुसी छु, कति खुसी छु, यति खुसी लाग्छ नि होइन अर्काको देशमा होइन, सधैँ काममा रुममा होइन, वरिपरि कोही नहुँदाखेरि यत्रो 1 वर्षसम्म एक्लै बस्दा कस्तो फिल भयो होला क्या मलाई क्या। एकजना दिदीलाई चाहिँ अस्ति अस्ति भर्खरै भेटेको, उहाँसँग नि म यता क्यारोलिना पार्कमा चाहिँ दुईचोटि आइसकेँ होइन। अनि एकजना मात्रै नेपाली दिदी हुनुहुन्थ्यो, त्यही पनि कहिले काहीँ भेट हुन्थ्यो हाम्रो। सो अहिले चाहिँ नेपाली दुईजना दिदी भेटिसकेँ। त्यो दिदीलाई चाहिँ मैले खासमा कसरी भेटेको भने यसरी भिडियो बनाउँदै हिँडेको थिएन, अनि म चाहिँ यता हराएँ कि यता कता कता मैले बिर्सेँ बाटो अनि हराएँ होइन। अनि उहाँ चाहिँ कुकुर लिएर आउनुभएको थियो। अनि मलाई चाहिँ के लाग्यो भने होइन ऊ चाहिँ यहीँको मान्छे होला, यहाँ कति धेरै कुकुर डुलाउन आइरहेको छ कि अहिले, ऊ यता पनि कुकुर आएको छ होइन, उहाँ पनि आएको छ ऊ कुकुर डुलाउन। अनि मैले त्यही सोचेँ कि अब यहीँको मान्छेहरू होला भन्ने सोचेँ होइन। अनि त्यसपछि त्यही पनि म त्यही बाटोमा हिँडेँ कोही हो कि भनेर। अनि यसरी हिँड्दा हिँड्दा चाहिँ मैले चाहिँ उहाँलाई अलरेडी चिनेको थिएँ कि भन्नाले एकचोटि हामी उता लिमासोल जाने बेला म यहाँ बस चढ्नुपर्छ नि त, हाम्रो त जहाँ जानको लागि पनि बस लाग्छ यहाँबाट, अनि त्यहाँबाट चाहिँ बस चढ्नुपर्छ। अनि त्यति बेला चाहिँ म कति 1 महिना भएको थियो म आएको बल्ल। अनि उहाँलाई चाहिँ मैले भेटेको थिएँ कि, उहाँलाई चाहिँ मैले भेटेको थिएँ, देखेको थिएँ। उहाँले चाहिँ बिर्सिसक्नु भएको रहेछ, अहिले चाहिँ मलाई बिर्सिसक्नु भएको रहेछ। खै मैले त बिर्स्यो नि, कहिले चिनेको कहिले देखेको थिएँ र मैले तिमीलाई भन्नुभएको थियो। अनि जे होस् मैले चाहिँ चिनेको थिएँ। मैले फेरि कुनै मान्छेलाई एकचोटि देखेँ भने मैले त्यो मान्छेलाई बिर्सिँदैन क्या। अनि मैले चाहिँ उहाँलाई दिदी मलाई चिन्नुभयो, म उसो नि भनेको त ए बहिनी तिमी नेपाली हो, खै मैले देखेको थियो होला, I don't know भन्नुभयो। अनि उहाँले पनि चिनेको, उहाँ नेक्स्ट दिदी हुनुहुन्थ्यो नि, उहाँले चाहिँ चिन्नुभएको रहेछ। अनि कस्तो खुसी लाग्यो क्या मलाई हुन्छ नि। अब उहाँले चाहिँ एकदम फ्रेङ्कली हुँदो रहेछ फेरि, साइप्रसमा होस् या अरू देशमा होइन, नेपाली भएर नेपालीलाई नै एटिट्युड देखाउने के हुन्छ नि, लाइक अरू देशको जस्तो के चिनेकै छैन को हो को हो जस्तो के, कोही पनि चाहिँदैन जस्तो गर्छन् कि धेरैजना नेपालीहरूले चाहिँ होइन।
लिद्रा लिमासोलतिर हामी जान्छौँ नि त, अनि बाटोमा हिँड्दा हिँड्दा कोही ठोकेको छ भने पनि नेभर माइन्ड के, नेपाली छ भने पनि त्यो उस गर्दैन के। जे होस् उहाँहरू चाहिँ फ्रेन्डली हुनुहुँदो रहेछ होइन, मिल्ने हुनुहुँदो रहेछ। अबदेखि हामी चाहिँ निस्किरहेको छौँ बहिनी, तिमी पनि कहिलेकाहीँ निस्किया, यसरी नै छुट्टी भएपछि चाहिँ निस्किया अनि होइन यसरी नै घुमौँला भेटौँला भनेर भन्नुभएको छ। अनि कस्तो खुसी लाग्छ नि त होइन, यत्रो विदेशको ठाउँमा एक्लै बस्नु पर्दा दुःख लाग्छ नि त। अनि आज चाहिँ मलाई कस्तो खुसी लागेको छ है। आज चाहिँ म यसो छुट्टी भएको बेला चाहिँ निस्केको थिएँ, यसो हावा खाम होइन घुमौँ भनेर चाहिँ म यसो निस्केको थिएँ। अनि यसरी नै निस्किँदाखेरि चाहिँ अनि यता नयाँ नयाँ ठाउँहरू दुई तिनवटा गाउँहरू पनि हजुरहरूलाई देखाएँ है। त्यो पनि मैले अहिले फर्स्ट टाइम एक वर्ष म आएको एक वर्षपछि फर्स्ट टाइम चाहिँ मैले घुमेको। अनि म आज आफू पनि घुम्न पाएँ, हजुरहरूलाई पनि यहाँको सबै कुराहरू देखाउन पाएँ होइन। अनि यति बेरसम्म मैले के के भनेको थिएँ तपाईँहरूलाई थाहा छ नि होइन। कोही नेपाली दिदीबहिनीहरू भेटाउन पाए पनि कस्तो आनन्द हुन्थ्यो होला भनेर मैले यति बेरसम्म भन्दै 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 आएको थिएँ है। अनि फाइनली मैले त दिदीहरूलाई नै भेटाएँ है। अब अर्कोचोटि म सधैँ निस्किँदाखेरि दिदीहरूसँग नै भ्लग बनाउँछु, भिडियोहरू बनाउँछु। अनि सो फाइनली गाइज आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई देखाउन पाएँ, म आफू पनि घुम्न पाएँ है, खुसी लाग्यो मलाई। मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यदि गरिसक्नु भएको छ भने के लाइक कमेन्ट गर्नुहोला र हजुरहरूलाई यहाँको वरिपरि वातावरणहरू होइन केही कुराहरू बुझ्नु मन छ, केही कुराहरू हेर्नु मन छ भने चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है। So bye bye guys, love you all.